यदि तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ एप युज गरिराख्नु भएको छ तर तपाईँले पासवर्ड चेन्ज गर्दाखेरि वा ट्रान्जेक्सन पिन चेन्ज गर्दाखेरि मोबाइलबाट भइरहेको छैन भने आज मैले तपाईँलाई सम्पूर्ण तरिका बताउनेछु। यदि तपाईँले पनि राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ पासवर्डलाई रिसेट गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब हामीले मोबाइल ब्याङ्किङ पासवर्डलाई रिसेट गर्नको लागि जस्ट आरबिबी डिजिटल संसारमा हामी लगइन गर्छौँ। लगइन गर्दाखेरि स्किप गरेर जब हामीले यहाँ फरगट पासवर्डमा टच गर्छौँ, जब हामीले फरगट पासवर्ड गरेर लगइन गर्न खोज्छौँ त्यो बेलामा हाम्रो ब्याङ्किङ डिटेलहरू मागेको हुन्छ, जसमा ब्याङ्कको एकाउन्ट नम्बर र हाम्रो नाम, डेट अफ बर्थ मागेको हुन्छ र त्यो म्याच गरिरहेको हुँदैन हो। यस्तो तरिकाबाट यदि तपाईँकोमा पनि त्यो म्याच गरिरहेको छैन भने तपाईँले मोबाइलबाट अनलाइन नै घरमा बसेर पासवर्ड रिसेट गर्न सक्नुहुन्न। यस्तो अवस्थामा तपाईँ ब्याङ्क भिजिट गर्नुपर्ने हुन्छ। ब्याङ्कले तपाईँलाई एउटा फर्म दिन्छ, त्यो फर्म तपाईँले फिल गरेर त्यहाँ सबमिट गर्दा बित्तिकै तपाईँको मोबाइलमा एउटा मेसेज आउँछ, बल्ल मात्रै तपाईँले रिसेट गर्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा कस्तो मेसेज आउँछ म देखाउन चाहन्छु। जस्ट यहाँनिर मेसेजमा टच गर्न सक्छु, माथि टपमा हेर्न सक्नुहुन्छ आरबिबी अलर्टमा एउटा मेसेज आएको छ, यसमा टच गर्नु होला। अब सबैभन्दा डाउनमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको छ your RBB Digital Sansar service transaction PIN is, PIN राखेको छ र लगइन पासवर्ड पनि यहाँनिर दिइरहेको छ। भनेपछि अब तपाईँले यो डिटेल राखेर लगइन गर्नुपर्ने हुन्छ। अब जस्ट लगइन गरौँ। जस्ट मैले भर्खरै मेसेजमा आएको पासवर्ड राखिसकेको छु, लगइनमा मैले टच गर्छु। अब हेर्न सक्नुहुन्छ यहाँनिर आएको छ चेन्ज लगइन पासवर्ड, किनभने ब्याङ्कले पठाएको पासवर्ड हो, त्यसैले गर्दा फर्स्ट टाइम लगइन गर्दाखेरि तपाईँले त्यो पुरानो पासवर्ड राखेर फेरिबाट नयाँ पासवर्ड राखेर चेन्ज गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले प्रोसिडमा टच गर्नुहोला। अब माथि हेर्न सक्नुहुन्छ करेन्ट पासवर्ड भनेको छ, भर्खरै तपाईँलाई मेसेजमा जुन पासवर्ड पठाइएको थियो त्यही पासवर्ड राख्नुहोला। जस्ट तपाईँले करेन्ट पासवर्ड राख्नुहोला, न्यू पासवर्ड राख्नुहोला, कन्फर्म न्यू पासवर्ड गर्नुहोला, दुईपटक पासवर्ड राखेर प्रोसिडमा टच गर्नुहोला। जस्ट हेर्न सक्नुहुन्छ सक्सेस भनेको छ, हाम्रो पासवर्ड चेन्ज भइसकेको छ, डिसमिस गर्नुहोला। अब हेर्न सक्नुहुन्छ भनेको छ चेन्ज ट्रान्जेक्सन पिन, भनेपछि अब तपाईँले ट्रान्जेक्सन पिन पनि चेन्ज गर्नुपर्ने हुन्छ र ध्यान दिनुहोला तपाईँको मेसेजमा ट्रान्जेक्सन पिन पनि आएको छ, हो त्यही ट्रान्जेक्सन पिन यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। जस्ट तपाईँले प्रोसिड गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ करेन्ट ट्रान्जेक्सन पिन भनेको छ, मेसेजमा आएको ट्रान्जेक्सन पिन राख्नुहोला, न्यू ट्रान्जेक्सन पिन राख्नुहोला, कन्फर्म ट्रान्जेक्सन पिनमा नयाँ ट्रान्जेक्सन पिन मेन्सन गर्नुहोला, जस्ट प्रोसिड गर्नुहोला। सक्सेस भनेको छ भनेपछि हामीले ट्रान्जेक्सन पिन पनि चेन्ज गरेका छौँ, पासवर्ड पनि चेन्ज गरिसकेका छौँ। डिसमिसमा टच गर्नुहोला। अब तपाईँले भर्खरै चेन्ज गरेको पासवर्ड राखेर लगइन गर्नुहोला। जस्ट हेर्न सक्नुहुन्छ सेट सेक्युरिटी क्वेसन्स भनेको छ, तपाईँले अहिले राख्न पनि सक्नुहुन्छ, पछि राख्न पनि सक्नुहुन्छ। मैले लेटर गराउँछु। बायोमेट्रिक लगइन सेटअप गर्न भनेको छ, यो पनि हामीले पछि सेटअप गर्न सकिन्छ। ट्रान्जेक्सन सेटअप भनेको छ, I will do लेटरमा मैले टच गर्छु। जस्ट हेर्न सक्नुहुन्छ हामी लगइन भइसकेका छौँ। हो यस्तो तरिकाबाट यदि तपाईँले पनि आरबिबी डिजिटल संसारको एप्लिकेसनमा पासवर्ड रिसेट गर्न सकिराख्नु भएको छैन भने मैले बताएको यो तरिका फलो गरेर सजिलैसँग रिसेट गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले आरबिबी डिजिटल संसार अन्तर्गत आफ्नो पासवर्डलाई रिसेट गर्न सकिन्छ र साथसाथै ट्रान्जेक्सन पिनलाई पनि रिसेट गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.